हेलो गाइज, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। गाइज, आज चाहिँ हामी भ्याकेसन, उहाँको भ्याकेसन सुरु भयो नि त, त्यही भएर हामी चाहिँ कहाँ जाँदैछौँ बुढा?
बुसान।
हामी बुसान जाँदैछौँ होइन। अनि हेर्नु, 5 बजे उठेर हो, निन्द्रा नपुगेर यस्तो भइरहेछ।
निन्द्रामै छ यार, आँखा खुल्यो।
निन्द्रामै छौँ हामी है। अनि अहिले चाहिँ हामी यता स्टेसन आइपुग्यो। अनि त्यसपछि अब ट्रेन चाहिँ कति 7 बजेको छ। अनि त्यसपछि आधा घन्टा जति कुर्नुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ आनन्दले बिस्तारै नआत्तिकन जाँदैछौँ। अरू बेला हामी जहिले नै दौडिने, दौडधुप हुन्थ्यो नि त, जहिले पनि ढिलो ढिलो हुन्थ्यो। आज चाहिँ टाइममै पुगेछ हामी। त्यही हो गाइज, हेर्दै गर्नु होला भिडियो। यही ट्रेनमा हो गाइज हामी चाहिँ जान लागेको। ल अब 4 घन्टाको सफरपछि यस्तो सुतेको थियो, अनुहार यस्तो भए। एउटाले आँखा मिचिरहेको छ, त्यस्तो भनेको त झन् अघिसम्म नमिचेको आँखा। ल गाइज, अब चाहिँ हामी पुग्यो है यहाँ। अब हामी झर्छौँ होला। अनि त्यसपछि खै अब हेर हाई काटेको। अनि अब मलाई नै हाई लागेको छ। अनि अब होटल बुक गर्ने यस्तो हुन्छ कि यो पनि सरुवा रोग जस्तो कि मलाई नै आउँछ कि त्यो देख्यो भने। अनि त्यसपछि अब हामी खोइ होटल पनि बुक गरेको छैन, अब के हुन्छ हेर्दै जाउँ। हामी चाहिँ निस्कियौँ साथीहरू, बाहिर निस्किने बित्तिकै तातो भइरहेछ। अब यसरी गइरहेछौँ। नखिचे हुन्छ भन्ने मान्छेलाई मलाई झन् खिच्न मन लाग्छ। हामी जाँदैछौँ साथीहरू। ल गाइज, फाइनल्ली होइन, हामी चाहिँ स्टेसनमा 2-3 घन्टा अल्मलिएर बुढाबुढी बेइज्जत गर्छ अरे, भएको कुरा भयो भने है साथीहरू। हामी चाहिँ जे होस् 2-3 घन्टा चाहिँ स्टेसनमा अल्मलिएर चाहिँ हामी फाइनल्ली बाहिर निस्केको छौँ होइन। अब चाहिँ हामीले होटल नै बुक गरिसक्यो। अनि त्यसपछि अब हामी गाडी खोजेर होटलतिर जान्छौँ। अनि मलाई चाहिँ यो कस्तो राम्रो लाग्यो कि, अनि त्यही भएर यस्तो भिडियो गरिदिइहालेको यो ठाउँ। ल गाइज है, अब चाहिँ हामी होटलतिर जान्छु। हजुर, बाटो त यहीँबाट होला नि तल जाने। ए कस्तो राम्रो देखेको छ गाइज है। गर्मी छ होइन, तर राम्रो देखिरहेछ क्या। यो चाहिँ अब बुसान स्टेसन भयो है, यो बुसान स्टेसन। गाइज, यो चाहिँ के भन्नुहुन्छ भने चाहिँ यो चाहिँ यहाँ गर्मी भएर चाहिँ यसरी यो पानीको यो बाफ पास गर्यो भने अलिकति भए पनि शीतल हुन्छ भनेर यता हिँड्ने मान्छेको लागि यस्तो सिस्टम बनाएको है गाइज। यो चाहिँ बुसान स्टेसन भयो होइन, हामी यहाँबाट निस्के। ए यस्तो मजाको हावा आएर चाहिँ चिसो, आहा, यहीँसम्मको लागि मात्रै हो। हामी चाहिँ गाडी खोजिरहेछौँ, खै कता हो कुन्नि।
ल गाइज होइन, फाइनली यता यो बिचमा आइपुगेँ। तर यहाँ बुढा त पुरा हुन्छ नि त्यो 90sतिर गयो गुन्डाहरू साँच्ची देखाउन सक्ने।
किन बिच मेरो?
त्यसलाई बेइज्जत भन्दैन कि बुढालाई नि यसो देखाएको भन्छ नि, कति आफ्नो मात्रै देखाइराख्नु अनुहार भनेर नि। हामी चाहिँ यता बिचमा पुग्यौँ है गाइज। अब त्यहाँ अलि अगाडिबाट देखाउँछु अहिले एकछिनमा। हामी चाहिँ भर्खरै गाडीबाट ओर्लेको। अनि ओहो, बिहान उठेदेखि यत्तिकै हिँडेको हिँडेछ हामी त।
होटलमा भोलि कमार भयो।
बिल्डिङ यस्तो छ कि आम्मा, भिडियोमा हेर्नु भनेर अघिदेखि गरिरहेको छु।
ए ए
यसरी थर्काउँछ नि साथीहरू, मलाई थाहा छ। तपाईँहरूले भन्छ होला ज्वाइँ कति सोझो, मेरो छोरा मेरो भाइ कति सोझो भनेर देख्नुभयो, यस्तो हुनुहुन्छ। मलाई यसरी यस्तो खुले आम त यसरी पिट्छ, ऊ यस्तो छ, अब के भन्ने यस्तो मान्छेलाई। ल गाइज है, हामी चाहिँ अब होटल कहाँतिर छ भनेर खोज्नुपर्ने छ। अनि त्यतिन्जेलसम्म त यसो जाउँ न त होइन। अनि यता यो बिचको देखाइदिउँ तपाईँहरूलाई पनि समुद्र भनेर चाहिँ हामी यतातिर आएको छौँ। ए मान्छेहरू त्यस्तो मजाले बसिरहेछ आनन्दले। ए ऊ त्यहाँ फेरि कस्तो अचम्म कि त्यहाँतिर पहाड जस्तो छ, यहाँ तल फेरि समुद्र छ होइन। ए घाम चाहिँ टिलिक्क लाग्छ फेरि घाम। यहाँ यस्तो गर्मीमा मान्छेहरू मजाले स्विमिङ खेलिरहेछ है। अब आफूलाई त आउँदैन स्विमिङ खेल्न पनि। अनि एकछिन यसो यहाँबाट नजिकबाट यसो भिडियो लिउँ भनेर म यहाँ आएको, तर बालुवै बालुवा रहेछ, जुत्तामा लाग्छ होला। गाइज यहाँ अब बालुवा भयो भने मैले त जुत्ता लगाएरै हिँडिरहेको छु होइन। मलाई चाहिँ त्यहीँ जान मन लागेको भएर हो क्या खास। यता म एक्लै छु, यता मेरो साथी त नआउने रे, अलि पछि आउने, चप्पल लाएर आउने भन्नुहुन्छ। म चाहिँ आइहालेँ है, किनकि म त आएको थिएन नि त योभन्दा पहिला पनि। उहाँ त आइसक्नु भएको थियो, त्यही भएर म चाहिँ आएको छु है गाइज। यस्तो रमाइलो देखिरहेको छ हेर्नु, वाउ। यहाँ हाम्रो सर यसरी बसिराख्नु भएको छ। के हो पत्ता लाग्यो? होटलको पत्ता नलागेर बिजोग भएको साथीहरू।
यो नेबर म्यापमा त नेबर म्यापमा।
वाउ।
यहाँ चरा म पनि के गरौँ भनेर चरा नि हिँडिरहेको।
गाइज, अब यहाँ पानी लिनु पर्यो। पानीको 1000 रुपियाँ रहेछ। यो काम गर्छ कि गर्दैन यो? काम गर्यो गर्यो धन्न। आ, यो त लडेर आएन। ले, कुन दाबेको कुन आयो त हौ? हेर्नु, त्यस्तो प्र्याङ्क हाने साथीहरू, त्यहाँ त्यस्तो दिल थियो, यहाँ त खाली आइरहेको रहेछ है। तर त्यही हो, त्यो निस्केको मात्रै हो। यहाँ छ त दिल। निकै बेर टोलायौँ हामी। अब भने चाहिँ साँच्चीकै जान लाग्यो होटलमा। दुवैजना उस्तै छ क्या साथीहरू है। त्यसपछि त कहाँबाट हुन्छ त। घाम चिरिक्क रहेछ फेरि।
1 hour later.
र गाइज, अहिले चाहिँ हामी यता होटलमा चाहिँ सामान राखेर निस्क्यौँ है। अनि त्यो साँझतिर यसो जाउँ कि भनेर हामी निस्केको।
त्यही भनेको परबाट हिँड्दै आउँछ, कस्तो ठुलो बाटो छ क्या।
कस्तो राम्रो देखिरहेछ है, लाइट साइट बलेछ, एकदम मजाको देखिरहेछ गाइज।
हिँड्ने बाटो, मान्छे हिँड्ने बाटो।
यो चाहिँ मान्छे हिँड्ने बाटो हेर, बच्चाहरू खेलेको। अनि अब हामी चाहिँ कहाँ के भन्छ ए हो बिच।
उता जानु, त्यहीँ त हो नि। त्यो चाहिँ, तर हामी त्यहाँ नजाने, उता जाने।
ए ल है साथीहरू, एकदम राम्रो देखिरहेछ। कपाल मिलाउनु
हेरोस्, म त्यसै हिरो छु मेरो।
यतिको चाहिँ हुनुपर्छ है मान्छे, अरूले तारिफ नगरे नि आफ्नो तारिफ आफै गर्ने चाहिँ हुनुपर्छ।
सुता मिक्स हालेको कुरो गराउनु।
कस्तो राम्रो देखेको छ तिमीले आफै भन्ने हो क्या। गाइज, हामी चाहिँ यहाँ यता यो बेलुकाको भ्यू पनि हेर्न आए है। यो कस्तो राम्रो देखिरहेछ।
फोकस गर्ने, मैले यसरी भरिया बनाएको छु भनेर।
ए मैले यसरी भरि अब ठिक छ,
हेरोस् न, दुनियाँले हेरोस्।
हेरोस् न त अनि। ल यसरी बोकेर गइराख्नु भएको छ। यति त बोक्नु परिहाल्यो नि, बुढीको भन्दा बढी सामान आफ्नै होला त्यहाँ, खानेकुराहरू के के हो। गाइज, हामी चाहिँ यतातिर आएको छु। खै मेरो गाइडले त यता मन्दिर छ भनेर लिएर आउनु भएको हो,
मन्दिर जस्तो भनेको, तर मन्दिर छैन, मन्दिर।
मन्दिर जस्तो भनेर लिएर आउनुभयो, तर यहाँ त्यस्तो मन्दिर त छैन जस्तो छ साथीहरू होइन। तर यहाँ बसेर त्यो आनन्दले हेर्न चाहिँ राम्रो देख्दो रहेछ। कालो कालो देख्यो तर ब्याकग्राउन्ड चाहिँ राम्रो देखेको छ। हात यसरी नराख्नु।
गाइज, हामी चाहिँ त्यहाँबाट यस्तो यो सिँढीहरू चढ्दै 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 यता आइपुगे। यहाँबाट चाहिँ अर्को पुल पनि देखिन्छ। कता कता चिसापानी जस्तो पनि देखिरह होला गाइज, होइन?
कुछ भी।
यस्तो राम्रो देखेको छ।
कुछ भी।
ल गाइज, भिडियो आजलाई चाहिँ यति नै हो है। घुम्ने ठाउँ त अर्को पनि छ, तर अब एकैचोटि भिडियो बनाउँदाखेरि चाहिँ एकदम लामो हुन्छ भनेर चाहिँ यसमा चाहिँ मैले हालिनँ। अब यो चाहिँ डे 1 भयो, डे 2 को चाहिँ अर्कोहरू आउँछ। र भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई thank you भन्दै भिडियो चाहिँ यहीँ सकिन्छ। Bye bye.